न्यायालयको विवादमा सरकारले हस्तक्षेप गर्न नमिल्ने प्रधानमन्त्री देउवाको भनाई, समस्याको निकास भने अदालतबाटै खोजिनु पर्नेमा जोड। नेकपा एमाले छोड्ने लहर चलेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, भन्छन् पार्टीमा आकर्षण बढ्यो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जनता अत्यधिक मारमा परेको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनको भनाई। तत्काल सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि नघटाए सवारी साधन नचलाउने नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाको चेतावनी। जनगणनाले देशको विकास निर्माणका लागि योजना बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको भनाई। नेपालमा विदेशी टेलिभिजन च्यानलमा क्लिन फिड लागू भएको एक वर्ष पुरा, टेलिभिजन व्यवसाय निराश। निर्माण सुरु भएको 7 वर्षपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान हुने निश्चित, क्यालिब्रेसन फ्लाइट मङ्सिर दोस्रो साता। हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्रीय भेला बुटवलमा सुरु, लुम्बिनीको महत्त्व झल्किने उद्देश्यले रूपन्देहीमा भेला आयोजना। प्रधान न्यायाधीश विरुद्ध आन्दोलनरत सर्वोच्च अदालतका न्यायाधीशहरूद्वारा आजका लागि तोकिएका सबै इजलास बहिष्कार, बन्दीका मुद्दा समेत बहिष्कार गरे। पछिल्लो 24 घण्टामा नेपालमा 397 जनामा कोरोना संक्रमण पुष्टि, थप 389 जना संक्रमण मुक्त। शुक्रबार कोरोनाबाट थप 3 जनाको मृत्यु, यो सँगै संक्रमणबाट ज्यान गुमाउनेको संख्या नेपालमा 11,469 पुग्यो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विषयले सर्वोच्च अदालतमा देखिएको समस्या झन पेचिलो बन्दै अदालतमा हुने दैनिक कामहरू रोक्न नहुने भन्दै न्यायाधीश विरुद्ध अभियन्ताहरू सडक प्रदर्शनमा। सबैभन्दा लामो नाट्य नाचको इतिहास बोकेको कार्तिक नाच ललितपुरको पाटनमा जारी, कार्तिक नाचको संरक्षण र व्यवस्थापनको खाँचो। कोरोना विरुद्धको फाइजर खोप अभियान सञ्चालन गर्ने सरकारको तयारी। कार्तिक 28 देखि मङ्सिर 4 गतेसम्म सरकारले तोकेका देशभरका 24 अस्पतालमा उपलब्ध। खोप 12 वर्षमाथिका दीर्घरोगीहरू पहिलो प्राथमिकतामा, फाइजर खोप बचत भए 12 देखि 17 उमेर समूहका व्यक्तिलाई लगाउने। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका विषयमा छानबिन आयोगले प्रधानमन्त्रीलाई बुझायो प्रतिवेदन। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी सहितका पदाधिकारीलाई कारबाही गर्न सिफारिस। सेयर बजार अस्वाभाविक रूपमा घटबढ, सेयर बजारमा राम्रोसँग बुझेर लगानी गर्न विज्ञको सुझाव। नेपालमा डिम्याट खाताको संख्या 46 लाख नाग्यो, 7 अर्ब 39 करोड 24 लाख भन्दा बढी किता सेयर डिम्याटमा। रामेछाप नगरपालिका 8 बाबिया खर्कको सिरानमा रहेको डुकुरसिंह महादेव प्रचार प्रसार नहुँदा ओझेलमा, प्रचार प्रसार गरे मन्दिरमा धार्मिक पर्यटक बढ्ने विश्वास। नेकपा एमालेद्वारा पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक, गैंडाको हातमा कम्युनिस्ट पार्टीको झण्डा भएको लोगो। बागलुङका आदिवासी जनजाति पहिचान स्थापित गर्ने अभियान, यो पटकको जनगणनामा यथार्थ तथ्याङ्क आउने अपेक्षा। न्यायपालिकाभित्र भएको परिघटनाले संसदवादी राजनैतिक पार्टीहरूको नौटंकीको पर्दाफास भएको नेकपा क्रान्तिकारी माओवादीको भनाई, न्यायालय सेटिङमा चलेको र भ्रष्टाचारको अखडा बनेको आरोप। रौतहट प्रहरीले ठूलो परिमाणमा लागु औषधसहित 2 जनालाई पक्राउ गर्यो। 186 किलोग्राम लागु औषध गाँजासहित रितम तामाङ र सुरेन्द्र गोले नियन्त्रणमा। पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल फिर्ता लिन माग गर्दै विद्यार्थीद्वारा ओइल निगम घेराउ, भ्रष्ट कर्मचारीलाई बहिष्कार गर्न आह्वान। चन्द माओवादी केन्द्रमा फर्किने माओवादी अध्यक्ष दाहालको विश्वास, माओवादीबाट टुक्रिएका नेतासँग छलफल भइरहेको जानकारी। धितोपत्र बोर्डको अध्यक्ष बन्न एक दर्जनले दिए निवेदन, आइतबार अन्तर्वार्ता लिने तयारी।
बारको विरोधका बीच प्रधान न्यायाधीश राणा सर्वोच्च अदालतमा। राणाले 8वटा इजलासमा 223 मुद्दाको सुनवाई तोके। सप्तरीको इलाका प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत प्रहरी नायब उपरीक्षक लोकनाथ तिमसिनाको निधन। निमोनियाबाट ग्रसित तिमसिनाको उपचारका क्रममा ज्यान गयो। जनवादी गायिका लक्ष्मी गुरुङको 60 वर्षको उमेरमा निधन। भैरहवामा उपचारका क्रममा ज्यान गयो। राष्ट्रिय जनगणना 2078मा पहिलो दिनमै करिब 15 लाख व्यक्तिको गणनाका क्रममा कठिनाई तथा अवरोध नभएको विभागद्वारा जानकारी। शुक्रबार पनि ब्याङ्कहरूले 24.25 अर्ब रुपैयाँ सापट्टि चलाए। राष्ट्र ब्याङ्कको दायित्व 1 खर्ब नाघ्यो। उत्तरी नाका जोड्ने दर्जन सडकको अझै ट्र्याक खुल्नै बाँकी। तातो पानी र रसुवागढी सडकको बिजोग। चाडपर्व लक्षित अनुगमनमा 262 व्यावसायिक फर्म कारबाहीमा विभागले अब उपभोक्ताको गुनासो सुन्ने। 19 दिनदेखि बन्द सर्वोच्च अदालत खुल्नुपर्ने मागसहित परिसरमा प्रदर्शनमा सहभागी अधिकारकर्मी सहित कानुन व्यवसायी प्रहरीको नियन्त्रणमा। नेकपा मालेको 8औं राष्ट्रिय महाधिवेशन भोलिबाट चितवनमा हुने। महासचिव सीपी मैनालीले उद्घाटन गर्ने महाधिवेशनमा 350 प्रतिनिधि सहभागी हुने अनुमान। सङ्खुवा सभाको सभा पोखरी गाउँपालिका 6 बाह्रविसेबाट सभा खोलाले बगाएको एकजनाको शव आज बिहान भेटियो। 9 वर्षीय ऋतिक विश्वकर्माको शव सातौं दिनमा फेला। क्यूआर कोडसहित खोप प्रमाणीकरणको जिम्मा स्थानीय तहलाई। प्रमाणीकरणमा समस्या भए स्थायी ठेगाना भएको पालिकाको स्वास्थ्य शाखामा सम्पर्क गर्न अनुरोध। गभर्नरले नरोके आफूले राम्रो काम गर्न खोजेको अर्थमन्त्रीको भनाई। कार्यक्रममा गभर्नर केही बोलेनन्। उद्घाटनपछि धरहरा पुनर्निर्माण सुस्त, 43% काम बाँकी। सवारी लाइसेन्सका लागि आवेदन दिनेको संख्या 7 लाख नाघ्यो। नयाँ आवेदन दिनेहरूले अब अङ्कभार प्रणाली अनुसार परीक्षा दिनुपर्ने। साल ट्रेडिङको चाडपर्व लक्षित सहुलियत पसल बन्द, बिक्री गरे करिब 4 करोडको खाद्यान्न। हवाई इन्धनको मूल्य बढेपछि वृद्धि भए फ्युल सरचार्ज, नयाँ भाडा दर चाँडै निर्धारण हुने। ब्याङ्करले संस्थागत निक्षेपकर्ताका लागि छुट्टै नीति बनाउन सरकारसँग माग। संस्थागत निक्षेपकर्ताले निजी क्षेत्र जस्तो व्यवहार गरेको ब्याङ्करको आरोप। शुक्रबार सुन तोलामा 400 रुपैयाँले बढ्यो। छापावाल सुन प्रति तोला 94,400 रुपैयाँमा कारोबार। युरोपेली युनियन र बेलारुस बीच विवाद चुलियो। नाकाबन्दी गरे ग्यासको पाइपलाइन काटिदिने राष्ट्रपति लुकासेन्कोको धम्की। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति फ्रेडरिक विलियम डे क्लार्क रहेनन्। क्लार्कको 85 वर्षको उमेरमा निधन। फ्रान्समा कोरोना संक्रमितको पाँचौं लहर फैलियो। पाँचौं लहर पहिलेको भन्दा झनै भयावह हुने भन्दै सावधानी अपनाउन फ्रान्सका स्वास्थ्य मन्त्रीको आग्रह। हङकङमा क्याप्टेन अमेरिका नामले चिनिने प्रजातन्त्रवादी नेतालाई झन्डै 5 वर्षको जेल सजाय। सरकार विरोधी नारा लगाएर हङकङलाई चीनबाट स्वतन्त्र गराउने पक्षमा बोलेको आरोप। कोभिडबाट उठ्दै सिङ्गापुर एयरलाइन्स, अधिकांश पाइलट काममा फर्किए, उडान तालिका बन्दै। मङ्सिर 3 गतेबाट आयोजना हुने शहीद स्मारक ए डिभिजन लिगका लागि टिकट दर निर्धारण। साधारण प्याराफिटतर्फ 100 र विशिष्ट प्याराफिटतर्फ 500 रुपैयाँ टिकट। शहीद स्मारक ए डिभिजन लिगको क्लब सङ्कटा क्लब र you can beach sports kits प्रायोजन सम्बन्धमा सम्झौता। युक्यानले क्लबलाई 10 लाख बराबरको स्पोर्ट्स किट्स प्रदान गर्ने। 6 खेल बाँकी रहँदै ब्राजिल दक्षिण अमेरिका क्षेत्रबाट विश्वकपमा छनौट। इक्वेडरले भेनेजुएला तथा चिलीले पाराग्वेलाई हरायो।